कक्षा 10 को कार्यालय सञ्चालन र लेखा अन्तर्गत अध्यापन हुने अन्तिम खाता विषयको पाठ्यवस्तु बुँदागत रूपमा तयार गर्नुहोस्। उक्त पाठ्यवस्तुको शिक्षण पश्चात विद्यार्थीको मूल्याङ्कन कसरी गर्नुहुन्छ उल्लेख गर्नुहोस्। कक्षा 10 कार्यालय सञ्चालन तथा लेखा अध्याय अन्तिम खाता पाठ्यवस्तु बुँदागत रूपमा निम्नानुसार प्रस्तुत गरिएको छ। अन्तिम खाताको अर्थ। अन्तिम खाता भन्नाले व्यवसायको आर्थिक व्यवस्थाको जानकारी दिन तयार गरिने अन्तिम प्रतिवेदन हो। यसबाट व्यवसायको नाफा घाटा र सम्पत्ति तथा दायित्वको स्थिति पत्ता लगाइन्छ। अन्तिम खाताको उद्देश्य व्यवसायको आर्थिक नतिजा, नाफा नोक्सान पत्ता लगाउने, व्यवसायको वित्तीय स्थिति, सम्पत्ति, दायित्व, पुँजीको अवस्था पत्ता लगाउने। अन्तिम खाता अन्तर्गत पर्ने खाताहरू व्यापार खाता, नाफा नोक्सान खाता, वासलत, व्यापार खाता, कुल नाफा वा कुल नोक्सानी पत्ता लगाउने। डेबिट साइडमा प्रारम्भिक मौजात, खरिद, प्रत्यक्ष खर्चहरू जस्तै ढुवानी, मजदुरी आदि राख्ने। क्रेडिट साइडमा बिक्री, अन्तिम मौजात आदि राख्ने। नाफा नोक्सान खाता, खुद नाफा वा खुद नोक्सानी पत्ता लगाउने। व्यावसायिक खर्च तथा आयहरूको विवरण समावेश हुन्छ। वासलत संस्थाको वित्तीय अवस्था देखाउँछ। सम्पत्ति, दायित्व र पुँजीको वर्गीकरण सहित अवस्था थाहा पाउने। अन्तिम खाता तयार पार्ने प्रक्रिया, लेजर तयार गर्ने, सन्तुलन परीक्षण बनाउने, समायोजन गर्ने, व्यापार खाता, नाफा नोक्सानी खाता र वासलत तयार पार्ने। सहज उदाहरणहरू मार्फत अन्तिम खाता तयार पार्ने र अभ्यास गर्ने। उदाहरणहरूमा आधारित समस्या समाधानको अभ्यास गर्ने। विद्यार्थी मूल्याङ्कनको तरिका। सैद्धान्तिक मूल्याङ्कन, अन्तिम खाताको अर्थ, उद्देश्य, प्रक्रिया तथा सिद्धान्त सम्बन्धी प्रश्नहरू सोध्ने, प्रश्नहरू वस्तुगत र वर्णनात्मक समावेश गर्ने। व्यवहारिक मूल्याङ्कन, सन्तुलन परीक्षणको आधारमा अन्तिम खाता तयार गराउने, अभ्यास गराउने। आन्तरिक मूल्याङ्कन, गृहकार्य, परियोजना कार्य, कक्षा परीक्षण तथा कक्षा सहभागिता अनुसार मूल्याङ्कन गर्ने। प्रस्तुति तथा व्याख्या क्षमताको मूल्याङ्कन, विद्यार्थीले तयार गरेको अन्तिम खाताको व्याख्या गर्न सक्ने क्षमता हेर्ने।